बिमा पहिले हामीलाई बिमाको थाहा थिएन, कुन सरकारले बिमा ल्यायो हामीले बिमा गऱ्यौँ, हामीले भइ नभई पैसा तिर्यौँ वर्ष दिनको। साउनमा रिन्यू गर्नु थियो, किन रिन्यू गरो, यसरी बिमाको बन्द गर्छ भने हामी दुखी गरिबको लागि बिमा आयो भने हामीले सबैले बिमा गर्यौँ। जुन सरकार आए पनि हामीलाई बिमा गर्न, हामीलाई दबाई उपचार गर्न बिमा चाहिन्छ।
आफ्नो हातमा पैसा छैन, थोरै पैसा छ, उपचार गर्न वञ्चित छ, त्यसले यो बिमाको मार्फत चाहिँ राम्रो उपचार गर्न पाइरहेको छ, सुविधा पाइरहेको छ। त्यसले धेरै वृद्ध वृद्धादेखि लिएर अशक्त अनि गरिबहरूको चाहिँ कल्याण भइरहेको छ। यसरी बन्द गर्दाखेरि ठुलो समस्या, धेरै मान्छेहरू उपचारबाट वञ्चित हुनुपर्छ अनि धेरै चाहिँ उपचारविहीन भएर चाहिँ घरमै छटपटाइरहनु पर्ने हुन्छ। त्यसकारण यो बिमा चाहिँ बन्द गर्न हुन्न।
अब यहाँ हामी हस्पिटललाई दिएन भने हामीले बन्द गरेर भएन हामीले, होइन? अनि हामीले खोज्नुपर्ने चाहिँ कता हो? हामीले गरेको छौँ, फारम भरेको छौँ, हामीले भर्खरै भर्खरै यो लट नै हो हामीले गरेको।
यो गराएपछि जनतालाई झुक्काउने काम गर्न हुँदैन। यो सरकारले जसरी हुन्छ हस्पिटललाई नदिएर हस्पिटलले यस्तो गरेको हो कि हामी जनताहरूले केही जानेको छैन। जनताले जसरी नै सेवा सुविधा चाहिँ पाउन पर्यो।
हस्पिटलले दिएको सुविधा पनि सरकारले हेर्न सक्दैन भने त्यो सरकारलाई के गर्नुपर्छ? सबै जनता जति मिलेर त्यो भरेको रिटर्न पैसा हामीले फिर्ता पाउनुपर्छ।
यो बिमा भनेको एउटा गरिब दुखीलाई सबैलाई होइन एउटा सेवा सुविधा थियो। अब यो सेवा सुविधा नभएपछि सबै गरिब दुखीको लागि अब मार्न खोज्यो यसले।